कान्छीले आफ्नो श्रीमान सागरलाई छुटाउने प्रमाणहरू खोज्ने क्रममा कान्छीलाई प्रमाणहरू दिन्छु भन्दै ती गुन्डा पापी अपराधीको हातमा सुम्पिदिएपछि कान्छीलाई जबरजस्ती सागरसँग डिभोर्स गराएर कान्छीसँग बिहे गर्ने योजना बनाइरहेका हुन्छन् र आखिर कान्छीलाई माइतमै लगेर माइतीहरूसँग बसेर धुमधामका साथ बिहे गर्ने योजना बनाइरहेका थिए र सोचिरहेका थिए कान्छीलाई माइतमा लगेर मैले बिहे गरेँ भने र कान्छीलाई बिहे गर्दा ती कान्छीले मलाई पक्कै पनि प्रतिकार गर्छिन् र अस्वीकार गर्छिन्, त्यसपछि मैले भिरेको खुकुरीले नै मलाई छप्काइदिन्छन्, त्यसैले मैले माइतमा लगेर बिहे गर्नु उचित हुँदैन भन्दै सोचिरहेका हुन्छन्। र ती मेरा सारा सेक्युरिटीहरूले पनि मलाई त्यहाँबाट छोडिदिनेछन् र सारा गाउँलेहरूले मलाई बाँधेर कुटपिट र यातना दिनेछन्, त्यसैले म घरमै बिहे गर्छु भनेर योजना बनाइसकिसकेपछि कान्छीलाई बिहेको तयारी र लुगाफाटो लगाउनको लागि घरमा काम गर्ने एकजना महिलालाई कान्छीलाई तयारी गरेर ल्याउनको लागि र मण्डपमा उपस्थित गराउनको लागि भनिसकेपछि सेक्युरिटीहरूलाई चारैतिर खटाएर कान्छी भाग्छिन् होला भनेर ती सेक्युरिटीहरूलाई तयारी अवस्थामा राखिरहेका हुन्छन्। र आखिर कान्छीले ती बिहे अस्वीकार गरिसकेपछि जबरजस्ती मेरो बिहे गरिरहेको भनिसकेपछि ती पण्डितले समेत कान्छीले बिहे अस्वीकार गरिरहेको छ, यो अशुभ भइसक्यो, यो बिहे हुन सक्दैन, म गर्न सक्दिनँ भनेर ती पण्डितले भनिसकेपछि आखिर पण्डित त्यहाँबाट कान्छीले मलाई सहयोग गर्नुहोस्, मलाई यहाँबाट छुट्याइदिनुहोस्, मलाई यहाँबाट भगाइदिनुहोस् भन्न थालिसकेपछि ती पण्डित पनि त्यहाँबाट भागेर पुलिसलाई बोलाउने कोसिस गरिरहेका हुन्छन्। आखिर ती पापी अपराधी गुन्डाले पो ती पण्डितलाई भने पैसा दिएर मलाई जब जस्तो जे जस्तो गरेर पनि मलाई कान्छीसँग बिहे गराउनु पर्छ, मन्त्र पढेर यो बिहे आज सकाउनु पर्छ भनेर ती पैसा दिएर ती पण्डितलाई कान्छीसँग जबरजस्ती मन्त्र पढेर बिहे गरिरहेका हुन्छन्। र आखिर कान्छीले कान्छीको सिउँदोको सिन्दुर रङ्गाउन कोसिस गर्दा कान्छीले त्यो अस्वीकार गरिसकेका छन्। आखिर सागरको माया र आफ्नो छोरा छोरीहरूको मायाले कान्छी अझै पनि पीडित छिन् र म जसरी भए पनि मेरो श्रीमान सागरलाई म छुट्याउन चाहन्छु र त्यो तिमीले बाचा गरेको र त्यो तिमीले त्यो प्रमाणहरू दिन्छु भनेर मैले तिमीसँग बाचा गरेकी थिएँ र प्रमाणहरू दिन्छु भनेका थियो, मलाई प्रमाण खुरुक्क छिटो देऊ भनेर भनिरहेकी हुन्छन्। तर ती घरमा काम गर्ने महिलाले कान्छीलाई ती प्रमाणको त्यो डिभाइस युएसबी दिएर कान्छीलाई भगाउने कोसिस गरिरहेकी हुन्छन्। यदि थाहा पायो भने मेरो ज्यान खतरामा हुन्छ, मलाई मारिदिन्छ कान्छी, मैले महिलाकै म पीडा म थाहा पाउँछु र जसरी भए पनि तिमी यहाँबाट थाहा नपाउने गरी यो राम्रोसँग लुकाएर तिमी यहाँबाट भाग्ने कोसिस गर भनेर ती महिलाले कान्छीलाई भगाउने कोसिस गरिरहेकी हुन्छन्। र आखिर अब कान्छी त्यहाँबाट भाग्न सक्छिन् या सक्दिनन् र आफ्नो श्रीमान सागरलाई छुटाउने प्रमाणहरू त ती महिलाले हातमा सुम्पिदिएकी छिन्, तर अब के गर्छिन् होला त्यो हेर्नको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।